हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई यो कोसेली मलाई कसले पठायो र यो कोसेली कहाँबाट आयो भनेर हेर्न चाहनुहुन्छ भने मेरो भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला है साथीहरू। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है साथीहरू। ल, मैले अब यहाँ हतार हतार बक्स खोल्दैछु र यो बक्सभित्र के छ, यो बक्स कसले पठायो भनेर हेर्न चाहनुहुन्छ भने मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले अन्तिममा सबै तपाईहरूलाई विवरण भन्ने छु, कोसेली कहाँबाट आयो भनेर। ल हेर्नु न साथीहरू, हतार परेको बेलामा बक्स पनि खोल्न मुस्किल मुस्किल भएको अवस्था छ है। दुईटा बक्स आएको थियो, मेरी मायालुले पठाएको, त्यो मायालु को रहेछ भनेर अब तपाईहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर मात्रै थाहा पाउनुहुनेछ साथीहरू। भिडियो पनि खुल्दैन, सरी, बक्स पनि खुल्दैन। ल हेर्नुहोस् है, मैले खोल्ने प्रयास गर्दैछु, कोसिस गर्दैछु, अब निकै बल लगाउँदैछु भिडियो खोल्नुको लागि। सरी, भिडियो खोल्नु, भिडियो खोल्नु भनेको छु है साथीहरू, सरी है, सरी, बक्स खोल्नुको लागि। रहर दिदीलाई बुढेसकाल लागिसकेको छ, रहर दिदी कता कता के के बोल्दैछ, यसमा इग्नोर गर्नुहोला, माइन्ड नगर्नुहोला। ल अब बक्स बल्ल बल्ल खुलेको अवस्था जस्तो छ है साथीहरू। ल हेर्नुहोस् त, बक्स खुल्यो, टनटनान, के के रहेछ यसमा? अब म हेर्दैछु, हेर्दैछु। ल यसमा रहेछ, पहिला म तपाईँलाई देखाउँछु, खै के के रहेछ। ल है त साथीहरू, रेडी भएर बस्नुहोस् है हेर्नको लागि। यसमा रहेछ सन्चो, नेपालमा सन्चो, अहिले यो जाडोको मौसममा रुगाखोकी लाग्छ भनेर मेरो प्यारीले मलाई सन्चो पठाइदिएको रहेछ। अनि पूजा धेरै गर्छ दिदीले, भाँडाकुँडाहरू तामाको माझ्नुहुन्छ भनेर पिताम्बर पनि पठाइदिएको रहेछ। अनि किचनको टावलहरू धुनको लागि साबुन पनि पठाइदिएको रहेछ। ल हेर्नुहोस् त, अब यसमा के छ, के छ, के छ, के छ? ल हेरौँ है साथीहरू, यसमा त ओहो, कति राम्रो उलनको ब्लाउज रहेछ। Thank you मेरी मायालु रिमा, तिमीलाई यो मायाको कोसेलीको लागि धेरै धेरै धन्यवाद छ बहिनी। मैले यो खै ऋण तिमीलाई कहिले कसरी तिरौँ थाहा भएन है। माया भनेको यस्तो हुन्छ कि यति टाढाबाट पठायो, ऊ नेपाल गएको थियो अनि नेपालबाट ल्याएर फेरि मलाई यहाँ पोस्ट गरेर पठाइदियो। यो पार्सल पोस्ट गर्नुमा सहयोग गरिदिनु हुने मेरो प्यारो ज्वाइँ राजा पिटरलाई पनि thank you very much. अर्को बक्सा खोल्न प्रयास गर्दैछु, हेरौँ यो बक्सामा के रहेछ साथीहरू। खोल्दैछु, खोल्दैछु, हतार पनि पर्दैछ, हतार हतार खोल्दैछु। ल अब बक्सा खुल्यो। ल है, ल है, ल है, ल है साथीहरू, यसमा के रहेछ त? ल अब यसो सामानहरू मिलाउँदै म तपाईहरूलाई अर्को बक्सको सामान पनि देखाउँदैछु साथीहरू। पुष्टकारी, यम्मी यम्मी धुप, वाउ, बत्ती रहेछ अर्को बक्समा। अनि यो ठुलो डब्बा, बास्ना आउँदैछ, बास्ना आउँदैछ। के रहेछ ठुलो डब्बा, म अहिले देखाउने छु तपाईँहरूलाई। ल बत्ती हेर्नु त, दिदीले पूजा गर्छ भनेर रिमाले बत्ती पनि पठाइदिएछ, thank you. अनि यो रह्यो धुप है साथी, बिहान पूजा गर्नको लागि धुप पनि पठाइदिएको रहेछ, thank you Rima. अनि पुष्टकारी एउटा म खाइहालेँ, यम्मी यम्मी मिठो रहेछ पुष्टकारी। ल अब तपाईँहरूलाई म यो धुप पनि यसो खोलेर देखाउँदैछु साथीहरू। एकदमै पूजाहरू गर्छु कि म, पूजा गर्नु मन लाग्छ। अनि साँझ बिहान एकदमै धुपहरू बार्नु मन लाग्छ। अनि रिमालाई पनि थाहा छ मेरो बानी। अनि ल है त रिमा, thank you. Wow, हेर्नु त यस्तो राम्रो धुप रहेछ। अनि बास्ना पनि मिठो के साथीहरू। Thank you, धुपको बास्ना पनि मिठो। अब यो अचार पठाइदिएको छु दिदी भन्दै थियो। अनि यो अचारको डब्बा हातमा पर्दा त मलाई मेरो मम्मीको पनि याद आयो। मम्मीले यसरी नै अचार बनाएर मलाई पठाइदिनुहुन्थ्यो, बनाएर राखिदिनुहुन्थ्यो, अनि मैले ल्याउँथेँ। अहिले मम्मीको याद भुलाइदियो दिदीले, रिमाको मम्मीले पठाइदिनु भएको नेपालबाट, दिदीलाई पनि दे है भन्नुभएको थियो अरे। आफ्नै हातले तयार पारेको अचार। Thank you दिदी, दर्शन, धन्यवाद। अचार एकदमै मिठो थियो है। वाउ, ल हेर्नुहोस् त साथीहरू अचार। ओहो, हेर्दा पनि खाउँ खाउँ लाग्दो। यो जाडोको मौसममा दाल भात पकायो अनि अचार भएपछि रहर दिदीलाई केही पनि चाहिँदैन त। तपाईँहरूलाई कस्तो मनपर्छ? दाल भात अचार भएपछि मलाई त पुग्यो, अरू केही चाहिँदैन। अनि मैले त्यसरी नै अचारहरू बनाएर राख्ने गर्छु घरमा, सजिलो। बाबुले पनि मन पराउँछ, रहर भेनाजुले पनि मन पराउनुहुन्छ, तर सबैले भन्दा ज्यादा चाहिँ नि मैले नै खाने गर्छु। अब हेर्नु न, यो हतार हतार यो डब्बा खोल्नु खोज्दाखेरि पनि यहाँ मुख रसाइसक्यो, यहाँ डब्बा खुल्दैन। मजासँग टाइट गरेर पठाइदिएको रहेछ कि रिमाले, यो कतै नचुइयोस् नबिग्रोस् भनेर मजासँग टाइट गरेर पठाइदिएको रहेछ। Thank you है रिमा, thank you नानी तिमीलाई यसरी मायाले पठाइदिएकोमा। रिमा भन्ने को थियो, रिमा को रहेछ भनेर तपाईँहरूलाई म अहिले भन्ने छु। अब म डब्बा खोल्दैछु। वाउ साथीहरू, कस्तो मिठो बास्ना, यम्मी यम्मी। ल हेर्नु न कति मिठो बास्ना। वाह, मैले त सुँघेँ पनि बास्ना। सरी है साथीहरू, म त डब्बैसँग सुँघिदिएँ बास्ना। कस्तो मिठो कि खाउँ खाउँ लाग्दो बास्ना। ल न ल। अब रिमा भनेको भनेपछि रिमा मसँगै नेपालमा टिचिङ गर्थ्यो र रिमाको श्रीमान पिटर रहर भेनासँगै काम गर्दै गर्दा मलाई नेपाली केटी मनपर्छ, नेपाली कल्चर मनपर्छ, नेपाल देश मनपर्छ भन्ने अब साथीभाइमा कुरा हुँदाखेरि अनि कुरै कुरामा रिमासँग उनीहरू दुईजनाको परिचय गराइदिएको। परिचय गराउँदा गराउँदै जुन उनीहरूको त फेसबुकपट्टि इलु इलु भएर बिहा भएको पनि अहिले 10 वर्ष भइसक्यो र उनीहरूको बिहा भएको 10 वर्ष भयो र अहिले रिमा हाल युकेमै छ, दुईजना सँगै हुनुहुन्छ, ज्वाइँसँगै हुनुहुन्छ। अनि उसको एकदमै मायाको चिनो प्यारी छोरी यिनै हुन् हाम्री फुच्चु प्यारी छोरी। आशिष दिनु साथीहरू मेरी प्यारी छोरीलाई। र यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन पनि नभुल्नुहोला भन्दै अब रहर दिदी तपाईँहरूसँग बिदा लिन चाहन्छु है त साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। बाई।
यति मिठो छ साथीहरू, यति मिठो छ। यो भातसँग खाँदाखेरि कस्तो मिठो हुन्छ होला है। Thank you दिदी, यति माया गरेर दुःख गरेर बनाएर पठाइदिनु भएको कोसेलीलाई धेरै धेरै धन्यवाद। मम्मीको याद नै बोलाइदिनु भयो दिदी, thank you very much. Rima, तिमीलाई पनि धन्यवाद, यति टाढाबाट ल्याएर यसरी दुःख गरेर ल्याएर फेरि मलाई यहाँ पठाइदियो। यस्तो मिठो छ, यस्तो मिठो छ। ल, thank you very much है, धेरै धेरै धन्यवाद दिदी कोसेलीको लागि है त रिमा। एकदम मिठो छ, एकदमै मिठो, एकदम भन्दा पनि एकदमै मिठो छ। ल, बाई बाई, thank you.